अब त ट्याम्प पनि आयो, महिना महिना मर्ला, अब भाडा चाहियो
के भयो? अब के भाडा? अब महिना पुग्न अर्को 1 गते आउन 3-4 दिनै बाँकी छ। अब के भाडा चाहियो भन्दै आउनुभएको त आजै?
चाहियो। अब कति दिन बाँकी छ? अब 2 दिन भन्दा छैन।
अब 2 दिन पनि त पुग्नु पर्यो नि। अब के पैसा के बनाउने हो र? पैसा भन्ने कुरा
ए महिना मरे ल्याउला, महिना मरेको दिन भन्न आउला भन्दा थिएँ, उहाँ कति दिन ढिलो गर्ने हो? मैले त अगाडि यो महिना मरेको साथै तुरन्त चाहिहाल्छ पैसा, म ठिक गर्नु चाँडो।
अब पर्खिनु न, अब 1 गते नै आउन बाँकी छ, अनि के पैसा अहिले चाहियो भनेर घरबेटी भए तपाईँ पनि के अहिले घर छ भनेर हुनुहुन्छ भने भाडामा बसेको पनि मर्काहरू बुझ्नु पर्दैन।
यो मर्का सर्का यो बुझ्ने मेरो सिजन त छैन, तर अब मलाई भाडा चाहियो, भाडा ठिक गर्नु छिटै।
अब 1 गते नै आएको छैन, 3-4 दिन अगाडिदेखि भाडा चाहियो भन्दै आउँछ। के होइन तपाईँहरूको नि के एउटा मानवताको नाता होइन भने?
कस्तो कुरा गऱ्यो भने के हो मानवता भनेको? साहु घर बस्नु पनि छ, अब फेरि मानवताको नातो पनि भन्छ, अब महिना पनि मर्न लागिसक्यो।
सबैले घर बनाउन सक्छ त यो काठमाडौँमा? यो काठमाडौँमा त साउको घरमा बस्ने त हो नि सबैजना, सबै भाडामा बस्ने हो नि।
ल मैले भनिसकेको छु, यो महिनाको अन्तिम दिन चाहिँ ठ्याक्कै पैसा चाहिन्छ मलाई।
छैन छैन, 10-12 गते पनि हुनसक्छ, 15 गते पनि हुनसक्छ, 20 गते पनि हुनसक्छ। पैसा भन्ने कुरो के बनाउने हो र? वनका पतकर्ता जम्मा सोर्दै गरेर एउटाको बनाउनु कति बेर लाग्छ? त्यो त पैसा हो, पैसा साउजी।
होइन, मेरै घरमा भाडा बस्ने 15 गते हुन सक्ने, 10 गते हुन सक्ने, के साउलाई थर्काएको
अब के त अनि हामीले नबस्थे भए तपाईँहरू नुन तेल कहाँबाट खानुहुन्थ्यो त? हामी बसिरहेको थियौँ र त।
आउँदैन तिम्रो जस्तो मान्छे अरू इमान्दार आउँथ्यो।
इमान्दार आउँथ्यो, हामी पनि इमान्दार त हो नि, हामीले नतिरेको छ र।
ल इमान्दार छ भने ठ्याक्कै यो महिना मर्न सक्छ पैसा अब भन्न आएको आइहालेँ, साउ आयो पैसा ठिक गर्नु भनेर ठ्याक्कै कहाँ कहाँबाट ल्याउने के गर्ने पैसा ठ्याक्क गरेर ठ्याक्कै मेरो हातमा चाहिन्छ। अर्को कुरो म जान्दिनँ। बस्नु मन छ भने, यदि बस्ने मन छैन भने निस्केर गयो हुन्छ।
हेर्न साहब, हेरेर हेर ठुल्ठुला कुरा। ए भगवान्, आज अलिअलि छ भने ठुल्ठुला कुरा नगर्नु के, भोलि त्यो 2-4 करोड भएको सम्पत्ति सिद्धिएर रोडमा आउने दिन पनि आउँछ। ठुलो भूकम्प आएर तिमीहरूको घर लड्यो भने, यो लामखुट्टे तारो झरेर घरै भत्क्यो भने, भाँचियो भने, फुट्यो भने के गर्छौ? हाम्रो जस्तै दिन आउला नि तिमीहरूको पनि।
भुइँकम्पबाट आएर लड्ने, लामपुस्रे तारा आएर खस्ने भनेको त एकजनाको मात्रै होइन कि यो संसारैभरिको कुरा हो।
त्यही संसारैभरिको त कुरा गरेँ नि मैले पनि।
72 भुइँचालो आयो, दुनियाँ गयो त, दुनियाँ लड्यो त, अहिले लड्यो भन्ने के चुप लाएर बसेको छ बनायो त।
हुन त भगवान्ले त्यो गाउँ गाउँका घर थिए, थोत्रा घर लडाइदिएर त अहिले त गाउँतिर जाँदा नयाँ नयाँ घर छ। भूकम्पले लडाइदिए पनि यो गाउँमा धेरै थोत्रा घरमा बसे भनेर भगवान्ले नि आत्ते लाएर लडाइदिए जस्तो लाग्छ अहिले त मलाई।
ए भूकम्प आएर लडेदेखि लामपुरी आएर तारा खसेदेखि चाहिँ झन् अर्को नयाँ प्रगति हुन्छ, याद छ?
नयाँ प्रगति भएको त देखियो नि। अब 72 सालको भूकम्प नआइदिए भए यहाँ गाउँ गाउँमा यी पक्की घर हुन्थ्यो त। अहिले
त्यही भएर भाडा चाहियो खुरुक्क।
अब भए दिउँला, नभए जानु जानु, महिना पुग्नु कहिले कहिले भाडा चाहियो भाडा चाहियो भनेर के हात लम्काउँदै हिँड्नुभएको जानु। मानसिक टेन्सन भइरहेको बेला
ल मैले भनेको कुरो भनेको छ, बस्नु मन छ भने सर्लक्क भाडा तिर्नु,
अनि नबसेर चाहिँ कहाँ जानु त?
बस्ने मन छैन भने निस्केर गयो हुन्छ। ल मैले कुराहरू राखेँ, खबर पहिले राखेको छु फेरि। अब साहु घरमा बसेपछि साहु आएर महिना मरेपछि भाडा किची गर्छ माग्छ भनेको याद राख्नु नि।
जानु जानु जानु।
ल
साउ भने आज तिमी साउ, भोलि अर्को साउ, पर्सि अर्को साउ हुन्छ। साउजी धेरै गफ नगर्नु जानु, पैसैमा चाहिँ ठुलो नगर्नु।
को साहु कतिखेर के हुन्छ, को साहु कतिखेर के हुन्छ भनेको थाहा हुँदैन।
मान्छे खालि सम्पत्तिकै लागि चाहिँ पछि लाग्छन् भाइ, आफ्नो ज्यान पनि नभरिकन सम्पत्तिको लागि पछि लाग्छन् भने के भएको होला न अहिलेका मान्छेहरू।
ल मैले भनेको कुरो भनिसकेको छु, फेरि साहुलाई यहाँ फेरि आएर दोहोऱ्याएर चाहिँ फेरि बोल्नु पऱ्यो भने फेरि यो यहाँबाट निस्केर जानु पर्ला नि।
जानु जानु।
होस गर्नु अहिले राम्रोसँग याद गर नि, राम्रोसँग सम्झु।
हेर उसको घरमा सित्तैमा बसे जस्तो होइन, साउ बुढो आएर त कराएर गएको, सित्तैमा बस्यो र खन खन हजारका नोट तिरेर बसेको छ। 7-8 हजार लिन्छन् यत्रो सानो एउटा पलङ हालेर यसो अलिकति खाना पकाउने ठाउँ भएको ठाउँमा 7-8 हजार लिन्छन्। कति नै सित्तैमा राखे जस्तो हाम्रो घर रे, हाम्रै पैसाले बनाएको घर हो त्यो। तर हामीले अहिले भन्न नमिलेको कारण चाहिँ के भने उनीहरूको घर आएर बसेछ, अब प्याट्ट भनौँ भने फेरि अलिअलि भएको सामान पनि फालिदिएला। अब के गर्नु, उसको अधिकार हो, चुपचाप लाग्नु पऱ्यो। साउ बुढो आएको थियो उसको घर रे, के छ र मेरो भन्ने, कात्रामा गोजी छैन, गएका दिन रितै जाने हो, मेरो मेरो भन्छन्। खोइ कस्ता डाँडे हुन् अहिलेका मान्छेहरू। हुन त केही नदेखा मान्छे यो टुप्पाबाट पलाएका भने त्यही हो। अब गाउँतिर एउटा थोत्रो घर थियो होला, सहर आएर एउटा घर बनाएको न, आमा राजाभन्दा ठुला भएका छन्, के भन्नु।
भन भने भने जस्तो हो नि, अर्को घरमा बसेर त भन्न नि मिलेन। फेरि जान त तँ भनेर निकालिदियो भने के गर्नु, सामान सामान फालिदियो भने भन्ने बित्तिकै कोठा अर्को नपाइएला। फेरि अर्को घरमा जाँदाखेरि फ्ल्याटको, हाम्रो त फ्ल्याट सिस्टम छ हजुर भन्छन्, कति कोठा छ हजुर भनेर 3 कोठा छ, 35,000 लाग्छ भन्छन्, पानीको छुट्टै, बत्तीको छुट्टै, फोहोरको छुट्टै। यो सहर बस्न धेरै गाह्रो रहेछ, के गर्नु। अब गाउँ गाउँ गाउँबाट अब गाउँ बस्न जान मन लाग्दैन, गाउँ नरमाइलो लाग्छ, के गर्नु। सहर बस्न मन लाग्ने, यो मन पनि के गर्नु, मन बुझाउनै नसक्ने, सहरै रमाइलो लाग्ने, अब के गर्नु।
के गर्नु, काठमाडौँमा आएको बहिनीको घरमा अब हरियो सागपात खा भन्छन् डाक्टरले। अब काठमाडौँ ठाउँमा केही पनि छैन, यसो के खानु, न साग हुने न मुन्टा हुने। गाउँघरमा भए कति खाइन्थ्यो होला। अब हरियो परियो खानुपर्छ रे, के गर्नुपर्छ रे भन्छन्। के हरियो हुनु, ए म त जे यो खानु मिल्छ भन्छन्, यही टिपेर लिएर जानु पर्यो र अनि बनाउन लाउनु पर्यो, अनि मजाले खानु पर्यो, पेटभरि टन्न भातभन्दा नि सब्जी बढी खानु पर्यो क्या। त्यो भएपछि अलिकति तागत पनि आउँछ कि। यो न तागत भएरै पनि होला कि यस्तो गाह्रो भएको मलाई, रिङ्गटा लाग्ने, चक्कर लाग्ने, एकदमै भनभन्ती हुने, के भएको के भएको यस्तो, यो के गर्नु।
दिक्क लाग्यो। यो घरबेटीले पनि के पैसा नभएको बेला टेन्सन मात्रै दिएर गयो। त्यो नेपाली बुढोले आफ्नै श्रीमती त काट्यो, यो घरबेटीलाई पनि खै सिध्याइदिनु पर्ने हो कि पैसाको लागि अहिले जे पनि आफ्नै श्रीमती त भन्दा रहेछन्, पैसा ठुलो रहेछ सबैभन्दा। सिध्याइदियो जस्तो लागिसक्यो मलाई त यो बुढो घरबेटी बुढोलाई पनि कराएर गएछ।
होइन नानी, त किन बरबर गरेर बसेको एक्लै
अब के गर्नु, घरबेटी बुढो 1 घन्टा जति कराएर गयो भने कि भाडा चाहियो रे, अब के अरे कति दिन छ र, 2-3 दिन त छ नि एक गति आउनलाई भनेर गयो।
किन?
गाउँबाट आएको दिदी होला नि तिमीसँग भाडा तिर्न सकिन, देऊ न पैसा।
अब गाउँबाट त आएको नि, पैसा पनि नभएको होइन, पैसा पनि छ बहिनी, हेर अलिअलि मसँग नभएको पनि होइन। अहिले मलाई यो सुगर प्रेसर के थाइरोइड सबै बढेर बिरामी भएर यो माछा मासु खानुहुन्न अरे। अहिले ऊ त्यतातिर गएको थिएँ, तेरो त्यतातिर कस्तो रहेछ के रहेछ भनेर डुलेको थिएँ। यहाँ यस्तो साग पनि भेटेँ, यो सागहरू पनि हरियो परियो बढी खानु, माछा मासु धेरै नखानु भनेको छ। त्यसले गर्दाखेरि यो टिपेर ल्याएको नानी, अब उपचार गरौँ, उपचार गरेर के गरी भयो भने यसो हेरौँला, रह्यो भने।
उपचार गरेर पछि त यहाँ निकालिदिइहाल्छ नि घरबेटीले। ऊ पहिला यहाँ घरबेटीको तिर्नुपर्छ, अनि त्यहाँबाट पछि मात्रै हो कि। त्यो तिमी पनि बसेकै हो कि अरे, अब गाउँबाट आएको एक हप्ता पनि नआइहाल्यो, तिमी पनि बसेकै हो, तिर न 7,000 तिमी तिर दिदी, अनि 7,000 म तिर्छु, 14,000 त घरबेटीको तिरिदिइहालौँ, आनन्द हुन्छ।
यो दिदी बहिनी भने जात पनि कस्तो दुष्ट रुखो हुँदो रहेछ कि। दिदी यति बिरामी भएर आइरहेछ, मान्छेको मान्छे मर्ला जस्तो भइराखेको छ, बिरामीले हिँड्नु नसक्ने भइरहेछ, औषधि खाने पैसा छैन भन्दैछु। अब अलिअलि ऋण गरेर लिएर आएको छु गाउँमा खोजेर। त्यो घरबेटीलाई चाहिँ के अहिले बाल दिनु पर्ने, म ठुलो कि घरबेटी ठुलो तेरो भन् त?
तपाईँभन्दा घरबेटी ठुलो भने अब उसले घरमा भाडामा बस्न दिएन भने कहाँ गएर बस्नु, चौरामा बस्न मिल्दैन।
अनि त भन्न सक्दिनस् त, तेरो घरमा चाहिँ एक महिना हामीले ट्याम पाउँछु, तेरो एक महिनाभित्रमा तेरो बाल दिनु सकिनँ भने अनि तेरो घरबाट निकाल, एक महिनालाई तैँले ट्याम दिनेछु। मेरो घरमा यसो यसो अप्ठ्यारो परेको छ, दिदी आएर बस्नु भएको छ, बिरामी दिदी हुनुहुन्छ भनेर तैँले यसो भन्नु सकिनस् त। त्यो कहाँ छ तेरो घरबेटी, बोला म कुरा गर्छु।
अब भने त हो नि, भनेर के गर्नु, अब अम्लो ठेडेर गएछ, अब 3 दिनभित्र भाडा तिरेनस् भने निकालिदिन्छु भनेछ।
त्यसले अम्ल ठडाएर हुन्छ? अहिले त्यसो कानुन चल्छ यहाँ, त्यसको मात्रै राज्य हो यहाँ। त्यो घरबेटी भन्दैमा काठमाडौँमा एउटा घर छ भन्दैमा के अम्ल ठडाउने त्यो को हो?
अब के भन्नु दिदी, अहिले भन्न सकिँदैन भने पैसाको लागि आफ्नै स्वास्नी त काट्यो, त्यो नेपाली बुढो हो कि के भन्ने मान्छेले थाहा पाउनु भएन तपाईँले। अब त्यो श्रीमतीको नाममा घर भएर के हुन्थ्यो, गाडी भएर के हुन्थ्यो, अब मिलेर खाएको सके मिलेर खाएको भए हुन्थ्यो, नसके बाहिरै बसेर खाएको भए हुन्थ्यो। अब खुकुरी लिएर हिँड्नु पर्छ त, आफ्नै स्वास्नी बाटो कुरेर मार्न पर्छ त। ल भन्नु त, कस्तो जमाना आएको
त्यस्तो गरेर मार्ने हो भने घरबेटीले पनि त्यसरी मार्ने हो भने त्यो काठमाडौँ घर त रित्तै हुन्छ बहिनी, त्यो कुरा पनि सोच।
हुन्छ।
आज एउटा मान्छे आउने, त्यसलाई छक्काउने, अनि त्यसलाई मार्ने, त्यो जेलमा जाने, अनि फेरि भोलि अर्को आउला, अनि त्यो जेलमा बसेपछि अनि त्यहाँबाट भोलि अर्को आउला, अर्कोलाई छक्काउला।
त्यसो गर्दा गर्दा त मान्छे पनि सकिन्छ, त्यसो घरबेटीको घर पनि खाली हुन्छ।
सम्पत्तिको लागि त हेर्नुहोस् मान्छेले हेर्नुहोस् बरु स्वास्नी पनि छोड्दा रहेछन्, स्वास्नी पनि काट्दा रहेछन्, लोग्ने पनि काट्दा रहेछन् होइन। सम्पत्तिको लागि त मान्छेले जे पनि गर्दा रहेछन्, जे पनि देखिसकेँ मैले त, के भन्नु।
त्यो त हाम्रो देशमा कानुन फितलो भएर बहिनी जे गरे पनि
यो कानुन बनाउने सरकारले किन बलियो कानुन नबनाएको हो? फलामको जस्तो कानुन बनाउनु न। अनि यिनीहरूको त यिनीहरूको हातै चल्दैन नि ल।
त्यो कानुन अब जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, जसको चेलीबेटी मारे पनि हुन्छ, भनेर
आमामामा, जसलाई बलात्कार गरे पनि हो नि, बच्चालाई गरे नि हो नि, ठुलोलाई गरे नि हो नि, कानुन पनि कसैले हेर्दैन।
हो।
कानुन न सानुन यिनीहरू नै जानुन् भने जस्तो छ, के गर्नु?
अनि त्यो अब त हेर बहिनी, अब नयाँ सरकार आए, अब नयाँ सरकारले के गर्लान् भनेर अब हामीले पनि उनीहरूलाई माथिसम्म पुर्याएको छौँ। अब माथिसम्म पुर्याउँदाखेरि नि अब पहिलाको जस्तो गरिरह्यो भने त त्यो पनि 5 वर्षमा जाला। अब त्यसले नि पहिला एकचोटि छ्यापछ्यापी बच्चा बलात्कार गर्थे, हो कि होइन भन त? अब त्यो अहिले बच्चा बलात्कार गर्न छोडे, अहिले त आफ्नै घरको त स्वास्नी छरछरी, स्वास्नीले लोग्नी काटेछ, लोग्नीले स्वास्नी काटेछ होइन, अलिकति मन मिलेन भने पनि
अब खोइ सुदूरपश्चिम हो कि कुन ठाउँमा त हो, खुट्टै काटो रे टाउकै काटो रे भनेर सुने मैले त, स्वास्नी काटो रे,
अब त्यसो गर्ने अहिले बिग्दै ऊ भइरहेको छ। अब नयाँ सरकारले कानुन बनाउला।
दिक्कतै भयो।
अब कानुन बनाउँदा चाहिँ अलि दह्रो बनाएर त्यसलाई चाहिँ फाँसीको सजाय हुन्छ कि जन्म कैद हुन्छ कि,
खोइ नयाँ सरकारले गर्ला कि भन्ने आश चाहिँ छ मलाई पनि। खै आश चाहिँ लाग्यो हो, आश गर्दा गर्दै सासै हाम्रो पनि जाने हो कि।
मलाई चाहिँ अब त्यो त हुन्छ कि भनेर आशावादी त हुनु पर्यो। अनि मलाई चाहिँ कस्तो लाग्छ भने बहिनी, त्यसलाई मारिहाल्नु भन्दा त त्यसको कि एउटा हात खुट्टा होइन, दुईटामा चारवटामा दुईटा काटेर दुईटा मात्रै राखेर त्यसलाई अपाङ्ग बनाएर मुढो जस्तो बनाएर चाहिँ छोड्नु पर्ने। जीवनभरि बाँच्दाखेरि त्यो एक मुठी सास पनि ए भगवान् कतिखेर यो सास मेरो जाला, मैले कुन दिन आज मैले यसरी अर्कालाई मैले चाहिँ पाप गरेछु भनेर चाहिँ त्यसलाई चाहिँ यातना चाहिँ दिनुपर्ने हो कि बहिनी। मैले चाहिँ सोचे चाहिँ मैले चाहिँ भने जस्तो हुने भने चाहिँ त्यस्तो चाहिँ यातना दिनुपर्ने के।
खोइ भने त हो, तपाईँ हाम्रो कुरा कसैले सुन्दैन दिदी, के गर्नु, कसैले सुन्दैन।
अब सुन्दैन भनेर हुन्छ। अहिले त धेरै सुधार भएको छ नि बहिनी, पहिला पहिलाको भन्दा हस्पिटलतिर जाऊ, अलि यता जाऊ उता जाऊ, अब गाडीमा पनि यसो ट्राफिक साफिक ऊ पनि अब त्यति ऊ छैन होइन। अहिले धेरै सुधार भएको छ। पहिला पहिला त आमामामा हस्पिटलमा।
त्यत्रो जागिरे मान्छेलाई त थप्पै काटो बाटोमा बसेर मान्छेले के सुधार हुनु?
आफ्नो घर भाडा माग्नु महिना मऱ्यो भनेर माग्नु गएको, अब ठुल्ठुलो कुरा पो गर्छ है, उल्टै भाडा पनि दिएन। अब बुहारीलाई जा भन्नु पर्यो भाडा माग्नुलाई। ए बुहारी, बुहारी
हजुर
कता छौ तिमी?
कहाँ हुने होला, भित्रै छु। खै त झन् भाडा मागेर चिनी लिएर आउनु भनेको होइन भने।
ल त आऊ त। भाडा माग्न गएको उल्टै ठुल्ठुलो कुरा गरेर थर्काए।
अँ के ठुल्ठुलो कुरा गरे फेरि?
ए भन्नु बित्तिकै भाडा कहाँ पाउँछ? 10 दिन 15 दिनपछि। त्यही पनि अब पैसा भयो त दिउँला, नभए के दिनु
अब महिना मर्न 3 दिन त बाँकी छ, 1 गते त आउनु लागिसक्यो, आज 28 29 गते भइसक्यो, अनि 1-2 दिन अगाडि दिँदा के हुन्छ अरे तिनीहरूलाई?
भनेको भनेको ए महिना मरेर लायो अब भाडा ल्याऊ भनेको उल्टै ठुल्ठुलो कुरा गरेर थर्काउँछ।
अँ अँ
त्यही भएर नि बुहारीले भन्न आएको, बुहारी अब तिमी जाऊ त, मलाई अलि छ अब खोइ अब
पछि त फेरि या थुत्नु चेत्नु हुन्छ त मर्ने गरेर। अहिले चाहिँ तिनीहरूसँग चाहिँ बोल्न सक्नु भएन?
बोलेको बोलेको मैले भनेको छु महिना मरेर लायो अब भाडा ठिक गर, ए महिना मऱ्यो यही महिनाको अन्तिम दिन चाहिन्छ मलाई, होइन भने के गर्नुपर्छ मैले जानेको छ भनेर शब्द गरेँ। उसले ठुल्ठुलो कुरा गरेर ए यस्ता घर त अरू कोही छ, अब भैँचाला आएपछि आकाशको लामपुरे तारा खसेपछि यो सबै निम्ति हुन्छ सिद्धिन्छ भनेर उल्टै थर्काउँछ। त्यही भएर अनि अब बुहारीले भन्नु
अनि तपाईँले चाहिँ केही भन्न सक्नु भएन भने?
मैले भनिसकेको छु भाडा
नत्र निक्ल्यो मेरो घरबाट भन्न पर्छ नि त। मान्छेले अग्रिम भाडा लिन्छन्, हामीले त महिना मरेसी लिएछौँ।
अब मैले यो महिनाको अन्तिम दिन भाडा दिएन भने के के हुन्छ नि थाहा हुन्छ नि, याद गर भनेर अनि म चाहिँ फर्केर आएको।
अब चिया केले खाने हो त? कहिलेकाहीँ त यसो अगाडि दिए नि के हुन्छ र? घरबेटी भन्दैमा के यहाँ पैसा फल्ने होइन?
अहिले तिमी जाऊ न बुहारी, तिमी जाऊ, तिमीले कुरा गर न।
तपाईँ गएर कुरा गर नभएको म गएर कुरा गर के होला र? झन् दिक्क लाग्छ म त।
अब फेरि म लोग्ने मान्छे, फेरि आइ मात्रै बसेको ठाउँमा फेरि अब विभिन्न कुरा भन्ने कुरा नहोला।
छ्या, भाडामा बसेकोलाई पिटेर लहटेर भन्थे कहाँ हो, म त त्यसै पो गरिदिउँ क्या हो।
अहिले त अब बुहारी पनि महिला भाडा बस्ने नि महिला, अब महिला महिला कुरा मिल्छ।
ल ल, म गएर कुरा गरेर आउँछु, त्यहाँ दिएनन् भने तिनीहरूलाई म त घेक्राएर निकालिदिन्छु बा आजै भर्खरै।
ल ल बुहारी राम्रोसँग कुरा। अब के गर्ने, उल्टै मलाई थर्काउँछ। ल भाडाले चाहियो भनेको उल्टै यस्ता घर त अहिले भएर के हो भने पछि रोडपट्टि हुनसक्छ, रोडपट्टि करोडपति हुनसक्छ भन्छ। अनि भैँचालो आएपछि र आकाशको लामपुरी तारा खसेपछि समय पो हुन्छ भनेर पो थर्काउँछ है मलाई त उल्टै। अब बुहारीलाई पठाइदिएको छु, अब बुहारीले के के भन्दो रहेछ, कसो भन्दो रहेछ, अब मलाई थर्काएको थर्काउँदो रहेछ कि अब बुहारीलाई दिँदो रहेछ। अब म पनि बुझ्छु नि, अब मेरो घरमा त मेरो अधिकार लाग्छ नि, त्यसको अधिकार लाग्छ, आफ्नै घर जस्तो भन्दो रहेछ त्यसलाई। अब बुहारी गएको छ, बुहारीले केही भन्छ होला, अब थाहा पाउँछ।
आँगनमा नि घाँस कति हो त?
रचना कहाँ जान पर्यो? रचना,
हजुर,
घाँसको भारी पुग्यो?
के को पुगो से आँगनको घाँस काट्न लाग्यो?
ए मलाई त एउटा कुरा गरौँ भेटौँ भनेर आएको थिएँ, तिमी काममा लगाएर रहेछौ।
के काम पर्यो र भन्नु न। यता आऊ, यता बस,
यहाँ घर भाडामा बसिया होइन, भाडा तिर्ने बेला भएको थियो। अनि घरबेटी चाहिँ भाडा ल्याऊ कि ल्याऊ भनेर भन्यो। अब अहिले कमाइ समाइ छैन, अनि तिमीसँग सापाटीमा आएर तिर्नु पऱ्यो भनेर भन्न आएको थिएँ।
यता आऊ के तिमीहरू आऊ यता।
आऊ
त फेरि खेल्न गयो कता हो?
ए बच्चाहरू के हिँडे हिँडै गर्छन्, भने ठाउँ बस्दैनन् बच्चाहरू। अनि तिमीसँग यसो 15,000 जति सापाटी पाइन्छ कि भनेर घरबेटीको भाडा तिर्दिनु पर्यो भनेर भन्न आएको थिएँ कि सापाटीमा आएर तिर्दिनु पर्यो, तिमीलाई बिस्तारै कमाएर दिउँला भनेर।
म त पैसा दिन त छाडिसकेँ, एउटा कुरा मसँग पैसा नि छैन अहिले। अनि त्यो के अरे भाडामा बस्नेलाई त म पैसा दिँदैन आजकल त।
होइन, भाडामा बस्ने मान्छे नै हो भने किन पत्याउँदैनौ है तिमीहरू? ऋण माया मैले
पहिला त्यत्रो त्यो उता के अरे लीलालाई दिएकै हो, त्यत्रो पैसा खाएर कहाँ भागिन् भागिन्। अब तपाईँलाई दियो भने नि फेरि तपाईँ नि कहाँ भाग्ने होला।
लीला जस्तो होइन नि, म त इमान्दार छु नि त।
खै मुखमा बोल्ने बेला ठिक्क पार्छन्, पछि कहाँ हराउँछन्। त्यत्रो 15-15 हजार डुबिसक्यो।
तिमी जस्तो मान्छेको पैसा खाएर म भागौँला त? तिमी जस्तो सोझी मान्छेको पैसा म त भने
के त सोझी मान्छे भएर त ठगेर जान्छन्। त्यहीले मसँग पैसा नि छैन, म दिँदा नि दिँदैन।
त्यसो नभन न, भाडा तिर्नै सकिनँ म त, अब के गर्नु?
अब भाडा तिर्न सकेन भनेर हुन्छ, किन भाडामा बस्न, आफ्नै घरमा गएर बस्नु न त।
अब घर भएको भए कोही तिमीले सिकाउनु पर्थ्यो? कस्तो ठुला कुरा गरे है।
कि घरै नभएको मान्छे र पुर्खौली त घर होला नि त।
घर थियो त उहाँ गाउँतिर थियो, उहाँ खोलो आयो, बाढी आयो, बगाएर लयो। 38 सालमा कत्रो भेल आएको थियो, अनि 72 सालमा त्यत्रो भूकम्प आयो, अनि घर सबै लडाएको थाहा छैन तिमीलाई?
कसले खोलाको छेउमा बनाउन भन्छ र?
ल हेर ल, खोलाको छेउमा हो र भनेर डाँडै भत्केर आएको कि हाम्रो पहाड। तिमी तराईको मान्छेलाई पहाड के थाहा?
अब तपाईँ मात्र हुनुहुन्न होला, अरू परिवार नि होलान् जो बनाएर बसेकै होलान्। अनि यस्तो भाडा नतिरेर बस्ने कस्तो मान्छे हो त? कमाउन पर्यो नि त।
अब के अरे कमाउनु त? अब कमाउने अब नेपालको सरकारले जाहिर दिएको छैन, जाहिर खोज्न हिँडे 50 वर्ष भइसक्यो।
अब सरकारले त कहाँबाट जागिर दियोस् त? नोकरी गर्न जाने नि, अरूको काम गर्न। सरकारले त कहाँबाट जागिर दियोस् त? पढे लेखेकोलाई पो जागिर दिन्छ।
अब म पनि पढेँ त अहिले 5 क्लास पढाएको छँदैछु।
त्यही नि 5 क्लासलाई कहाँ दिन्छ त? ब्याचलर पढेकोलाई त पाउन गाह्रो छ। अब तपाईँलाई 5 पढेकोलाई नि कसले दिन्छ जागिर? यहाँ आफूले यत्रो पढेर त सरकारी जागिरै पाइएको छैन, अब तपाईँलाई कसले दियोस् त?
लामखुट्टे पनि कति आउने रहेछ तिमीहरूको घरतिर पनि खोइ?
यत्रो झारी भएछ त, यही सफा गर्न लाथेँ, ठ्याक्कै आइपुग्नु भयो।
अब के हो, लामखुट्टे लामखुट्टे आउँदो रहेछ, लामखुट्टे मार्नेमा जाहिरमा राख बरु मलाई।
एउटा भाडा तिर्न नसक्ने, अब जागिरमा यही घाँस झारू खल्न लाएर मैले पैसा दिने तपाईँलाई?
अब के हुन्छ त अब
आफै आफै गर्न सक्छु नि।
लामखुट्टेले टोक्नु भन्दा त बरु यसो जाहिरमा मलाई राख्नु, यो झारसार उखालिदिन्छु, महिनाको 25-30 हजार दिए नि हुन्छ कि मलाई।
उखालिदिनु न त, यति सबै भ्याइदिनु भयो भने त म 1000 दिइहाल्छु, मलाई नि आनन्दै हुन्छ झन्।
यो त 2 महिना लाग्ला जस्तो छ, अब 1000 दिन्छु रे।
2 महिना लाग्छ तपाईँले त लागिहाल्छ ठगुवा नि।
ए पैसा नदिने नै हो त मलाई सापाटी?
नदिने नदिने,
15-20 हजार नदिने?
15-20 हजारको कुरा गर्नुहुन्छ, 500 नि दिँदैन तपाईँले त।
ए तेरो पैसा त भूकम्प आएर सबै पुरियोस्,
भूकम्प आएर पुरेर के भयो त? घरमा राखे पो ब्याङ्कमा छ पैसा त।
ब्याङ्क पनि लडाएर तेरो पैसा सबै त्यहीँ पुरिएर जाओस्।
ब्याङ्कले कहाँबाट लडाउस् त?
कति फाइनाले खाइदिए तिमीहरू जस्ताको पैसा अस्ति थाहा पायो होला नि।
छैन छैन, नेपाल ब्याङ्कले त खाइदिन्न।
हामीलाई गरिबहरूलाई ऋण दिँदैन थियो, अहिले कपलक्क पारिदियो। ठिकै भएछ,
तिमी जस्तैले चाहिँ कपलक्कै पार्छ।
ठिकै भएछ तिमीहरूको पैसा।
गए पो ठिकै हुन्छ, पैसै गएको छैन नि कहाँबाट ठिकै होस् त? कस्तो खालको बुढी हो त, जबरजस्ती पैसा माग्ने। यस्ता भाडामा बस्नेलाई त कसले दिन्छ? पहिले विश्वासघात गरिसक्यो एउटाले, अनि कामधाम छैन, कमाउन जानु छैन, एउटा भाडा तिर्न नसक्ने। घाँस पनि कति हो त, मच्छरले हैरानै पारिसकेको छ यो झारले पनि। केटाकेटी नि कहाँ गयो फेरि? गाउँ डुल्छन् जम्मै।
ए काली आमा, ए काली आमा, घरको हालत हेर त, यस्तो गराएर राख्दैछन्। अझ भाडा पनि एक दिन अगाडि दिन भनेपछि मरे जस्तो गर्ने।
अनि किन कराउँदै आउनुहुन्छ?
को हो तपाईँ?
म को हुनु नि?
यो घरमा बस्ने काली बुढी खै?
के जाने त्यो काली बुढी त कहाँ गयो त? अघिसम्म थिए यतातिर।
ए भाडा दिन ऊ छैन, एकजना बस्छु भनेर 10 जना आएर बस्ने होइन? घरको हालत यस्तो फोहोर गराइदिने त काली बुढीले त म र मेरो छोरी मात्रै बस्ने भन्थ्यो त फेरि तपाईँको।
उसको दिदी हो म।
ए अनि यही हो बस्ने?
के को यहाँको बस्नु नि नानी, के कुरा गर्नु भएको? म बिरामी भएर दुई चार दिन यता यहाँ बसाइराखेँ कि नि बहिनी घरमा।
गाउँले त मलाई त अस्ति नै सुनाएको थिएँ, तेरो घर काली बुढी मात्रै बस्दिनँ, काली बुढीको अर्को को छ, त्यो काली बुढीले तँलाई ढाँटी छे भनेर त मलाई गाउँलेले सुनाएको थिएँ। मैले त होइन होला, बुढी मान्छे किन त्यस्तो गरून् भनेको त ल्याएर मान्छे त राखेको रहेछ।
अनि
यत्रो घरको थाउनो 14,000 लिन्छु मैले, त्यत्रो खेती गरेर खाना दिएछु, दुनियाँ गरेछु, एक दिन अगाडि भाडा दिँदा मरे जस्तो गर्ने।
के भन्नुभएको नानी त्यस्तो? म पनि त अब यहाँनिर आफ्नै बहिनी भएपछि बिरामी छु, सुगरको प्रेसरको बिरामी छु, अनि त्यही भएको भएर एक दुई दिन यहीँ बस्नु त भने बहिनीले, त्यही भएर बसेको नानी। किन तिमी त्यस्तो च्याठे कि? अब म दिन्थेँ अलिकति, म पनि बसेको थिएँ, म दिन्थेँ, म पनि बिरामी भएर आएको नानी। अनि
ए त्यस्ता नानी सानी भनेर मलाई लोकाचार पारेर बोलेर अर्थ छैन। यदि मलाई आज भाडा दिन्छौ भने द्याऊ, हामी नि के घरबेटी भन्दैमा हामीलाई जमिनबाट पैसा उब्जिन्न, आकाशबाट झर्दैन, अनि उ गर्नै पर्ने हुन्छ। हामीलाई नि चिनीको खाँचो छ, चियापत्तीको खाँचो छ, दुनियाँको खाँचो छ, पैसा द्याऊ, होइन भने कोठा खाली गरिद्याऊ।
ल मलाई भन्ने होइन, अब भन्ने अब मेरो बहिनी आउँछ अनि त्यहाँबाट उसैलाई भन्नु।
झिकाउने यहाँ त्यो बहिनी भनाउँदिनँ, झिकाउने यहाँ दुनियाँलाई ल्याएर राख्ने के मेरो घर होटल हो? जसलाई मन लाग्छ त्यसलाई ल्याएर राख्ने, जसलाई बस्न दिएको त्यही पो बस्न पर्छ त।
कति साह्रो हुँदो रहेछन् भाइ, हाम्रो गाउँघरको जस्तो पनि नहुँदो रहेछन् यो सहर बजारको मान्छे त साह्रै रुखो रहेछ है नानी।
के हो
तेरो घर तेरो त
के एकजना बस्ने हो, आमा छोरी बस्ने हो भनेर यस्तो दुनियाँ मान्छे ल्याएर राख्ने के होटल खोलेर राखेको छौ क्या मेरो घरलाई?
के भयो के भयो?
यो को हो यो दिदी?
मेरो दिदी गाउँबाट आएको।
के मैले दुईजना बस्ने भनेर दिएको, चारजना बस्ने यहाँ?
अनि
ए भगवान्, अब सहरा छ ऊ हस्पिटलहरू, अनि गाउँदेखि आएकी दिदी, अनि उपचार गर्न आएकी, बिरामी साह्रै भएर सास घाँटीमा लिएर आएकी,
खोइ अनि सबलाई ठडै छ नि त यिनी त। अनि
अनि के बिरामी रे भनेर ढल्नै पर्ने, मर्नै पर्ने?
अनि के अनि
बिरामी मान्छे भनिसकेपछि त अलिकति आलस तालस ज्यान हुन्छ नि, एउटा
हस्पिटलमा जाँचेर एक हप्ता भयो आएको, अनि जाँचेर दुई चार औषधि खाएर अनि अलिकति त्यो ठिक भएर भन्छ के लासै हुनुपर्ने?
लासै हुन पर्यो।
कस्तो यहाँको मान्छेको दया,
यसलाई निकालिदिइहाल्यो तुरुन्त, अनि भाडा ल्याऊ, म भाडा माग्न आएको।
त्यस्तो दया माया नै घर नभएको रे बहिनी।
त्यो 2 दिन अगाडि भाडा दिँदा के हुन्छ मान्छेले?
के तपाईँ त बिरामी हुनुहुन्न कहिले नि साउरी?
हामी बिरामी भने यस्ता अर्काकै घर गएर बसिन्न, हामी त हाम्रै घरबाट हस्पिटल आउजाउ गरिन्छ।
होइन, काठमाडौँमा एउटा घर छ भन्दा पनि के साह्रो चढेको है नानी तिमी, के साह्रो चढेको चढ्न
के ठुलो कुरा गरे होला ल?
एउटा होइन, मेरो त 3टा घर छन् काठमाडौँमा।
पनि तिमी
त्यो पलाएको भने यो साउरी आम्मामा हेर, फेदैदेखि पलाएको भए चाहिँ त्यस्ता ठुला कुरा गर्दै गर्दैन।
त्यही भनेको यत्रो हुने खाने मान्छे पनि यस्तो कुरा गर्छ त चढेको मरेको।
होइन, म हुने खाने छु भने तपाईँलाई कसरी थाहा भयो? म त मेरो घर चिनी चियापत्ती दुध सिद्धिएको भएर चिया खान नपाएर बौलाएर जाउँ त बा, 2 दिन अगाडि भाडा लिँदैमा के हुन्छ र मान्छेले अग्रिम भाडा लिन्छ र मैले त महिना मर्न लगाइसक्यो, 2 दिन अगाडि लिँदा के हुन्छ र उनीहरूले मागेर लिएर आउनु भनेर पठाउँछ। तपाईँहरूले पैसा नदिई पठाउनु, तपाईँहरू कस्तो नियतको मान्छे हो?
होइन, कस्ता भिखारी आई घरबेटीहरू, चियापत्ती सिद्धियो, चिनी सिद्धियो भने तिमीहरूलाई लाज लाग्दैन?
अनि हामीसँग नि भिख माग्न आएका छन् कि फेरि घर भएका मान्छे हामीसँग भिख, त्यही त भनेको
अनि तिनवटा घर छ भन्दा के धाक लाग्यो तिमीहरूलाई? यत्रो मुख नबनाऊ कि यत्रो मुख के मुख बनाएको तिमीहरूले?
भिख हामीसँग भिख माग्ने हामी
त्यता घर भर
व्यवहारले गरेर देखाउन सक्नु
मात्रै हो।
चियापत्ती छैन अरे, 15 रुपियाँ 20 रुपियाँ 50 रुपियाँको चियापत्ती छैन भने के साखाको हरियो त देखाउँदै म जस्तो काली बुढी कहाँ क्या तिमीहरू?
त्यही त भनेको,
निस्केर जाऊ त्यसो भए, कि भाडा जाऊ?
निस्केर गइँदैन गइँदैन।
गएन तिमीले भने मलाई ट्याक्क निस्केर तँलाई तिम्रो बाउले घर बनायो भने हाम्रो बाउले बनाउनु सके होइन, तिमीले भने जस्तो हुन्छ?
ट्याक्क तिमीले भने ए बहिनी निस्केर जा भन्ने बित्तिकै गयो भने त हामीले आफूसुमा गयौँ भने त भाडै नतिरिकन जाने हो,
अनि
ए भाडा नतिरी जाने?
जान्छौँ हामी त।
के हो के अरे
घरभित्र के के चलाखौ तिमीहरूले?
हामीले केही पनि चलाएन, कसै घरभित्र केही चलाउनेवाला पनि छैन।
तिम्रो इँटा लिएर जाने होइन हामीले, तिम्रो गएका दिन हामी यो आमार पनि यहीँ छोडिदिएर जाने हो, यो पिँढी पनि यहीँ छोडिदिन्छौ।
जुन दिन भाडा बुझाउँछौ त्यो दिन यहाँको चापी पाउँछौ। तिमीहरू अब निस्केर गइहाल, यहाँ बस्न मिल्दैन। अब जानु भने कहाँ जाने हो के गर्ने हो थाहा छैन। यदि यहाँभित्रको सामान तिमीहरूलाई चाहिन्छ भने मेरो दैलोमा आएर मलाई नमस्कार गरेर मलाई भाडा दिएर अनि त्यस पछाडि बल्ल मैले चापी खोलिदिन्छु। यदि मेरो अनुमति बिना तिमीहरूले यहाँको चापी खोल्यौ भने नेपाली बोरोले स्वास्नी काटेको थाहा होला नि। म त मैले काट्दिनँ, मान्छे लगाएर काट्न लगाउँछु फेरि।
होइन यो साउनी कति छोरी बाँकी हेर, नेपाली बुढोकोसम्म कुरा लिएर आइज।
अब
अनि
उसले हामीलाई काट्ने रे के, उसले हामीलाई काट्ने रे, यस्तो
आम्मा उहिले हो यार, आम्मा काट्ने
धेरै यहाँ दिदीले आएर बोले जस्तो सजिलो छैन, बुझ्यौ नि।
कुरा पनि हुन्छ कहिले?
म त मेरो ससुरो मलाई घाँडो भए म त उल्काएर रिस उठाएर जाउ जाउ बा काट्देऊ, तिनीहरूको बेहोरा रहेन रहेछ, हामीलाई यस्तो हेप्ने हो भनेर काट्न लगाउँछु।
हेर बहिनी,
ससुरो जेलमा, तिमीहरू घाटा, मलाई त फाइदै फाइदा जताबाट पनि। होस् गर।
होइन तिमीहरू यो घर पढ्ने
फाइदा हुँदैन, त्यो फाइदा कुरा नगर। हामीले पनि त्यस्ता कानुनको कुरा जानेका छौँ।
अरूलाई बिगारौला भन्ने मान्छे आफू पनि एक दिन पुक्लुकै मर्ने दिन पनि आउन सक्छ होइन?
त्यही त होइन, यसले चाबी लाएर गएको छ।
होइन दिदी?
हेर बहिनी, अब यसलाई केही न केही उपाय त हामीले गर्नुपर्छ। यत्तिकै छोडिन्छ यसलाई, हामीले यत्तिकै छोड्ने
यसलाई उपाय गर्नु पर्यो। के गर, के आइडिया गरौँ होला दिदी?
यसलाई चाहिँ। अब
सोचौँ अब तपाईँ अब दिमाग सोचौँ होला, यसलाई यो घरबेटीलाई केही न केही आइडिया चलाउनु
यो दिमाग मलाई आइडिया आयो।
पर्यो।
हेर बहिनी,
के चाहिँ आइडिया गर्न खोज्छ ल भन्नु त, एउटा केही न केही त सोच्नु पर्यो।
अब त्यसको ससुरालाई गएर हामीले समात्नुपर्छ, किनभने त्यसको ससुराले पनि हामीलाई उ गरेको छ नि त, अघि धम्काएको छ नि त होइन।
हो हो, ससुराले धम्काएर गयो,
अब बुवाजीले पनि हामीलाई धम्काएर गयो भनेपछि त्यसलाई पनि हामीलाई ज्यानको ऊ बाजी राखेर गएको छ।
धम्क्याएर गयो त्यो घरबेटीकी बुहारीले गएको छ।
मान्छे लाएर भने काटिदिन्छु, ससुरो लायो भने मारिदिन्छु भनेको छ।
नेपाली बुढोले काटे जस्तो भए त आमामामा यिनले बाटै कुरा खोज्यो भने कि
अनि अब त्यसरी त्यसले त्यसरी धम्काएर हामी धम्किँदैनौँ। हेर बहिनी, हामी पनि के सोचिसकेको छु मैले।
हामी पनि केही सोच्नु पर्यो होइन त दिदी?
अब चाहिँ के गर्ने भने लगेर चाहिँ त्यसलाई चाहिँ उजुरी केस हालिदिने र ज्यान मुद्दामा चाहिँ तिनीहरू दुईवटा ससुरा र बुहारीलाई जेल हालिदिने।
जेल हालिदिने,
अनि
जेल हालिदिने, हामी आनन्दले ढोका फोर्ने बानी।
ढोका फोर्ने कुरा नगर, त्यसले पनि बुद्धि भुटेको छ। त्यसपछि त्यहाँबाट आएपछि हामीलाई यस्तो अन्य अत्याचार गरेको छ, बसेर हामीले बाल दिँदा दिँदै पनि हामीलाई यति अत्याचार भएको छ भनेर हामीले यसमा पनि केस गर्नुपर्छ। सुन बहिनी, होइन मेरो कुरा सुन, त मसँग चाहिँ उ नगर होइन। अनि यसमा केस हालेपछि त्यसलाई अनि त्यहाँबाट ज्यान मुद्दाको यो ढोकामा अत्याचार गरेको अन्याय गरेको हामी माथि मैले 30-35 दिनको चाहिँ उसमा एक महिना पर्खिनु भनेर मैले भन्दा भन्दा पनि यिनीहरूले ढोकामा ताल्चा लाछ होइन।
ताल त लागेको छ, म यो तिनवटा घर छ भन्छ, त्यहाँपछि किन्ने पैसा छैन भन्छ।
अनि त्यहाँबाट त्यही भएको भएर हामीले चाहिँ यहाँ राम्रोसँग केस गरेर बुझेर अब के गर्नुपर्छ कसो गर्नुपर्छ अहिलेको सरकारसम्म पनि हामीले यो चाहिँ कुरा पुर्याउनुपर्छ।
होइन के भिखारी भएका है?
हेर बहिनी,
सरकारलाई फोन गरौँ त म।
ए रचना यहाँ आऊ न, यहाँ आऊ एकछिन,
किन हो र?
यहाँ आऊ के, यहाँ कुरा गर्न छ इच्छा।
घाँस काट्नै पाउँदैन, कहिले को आउनुहुन्छ कहिले को आउनुहुन्छ।
को आएर म त यहाँ धेरै टेन्सन भएर आएको।
को आउने हो र? तपाईँको घरमा त्यही भाडामा बस्ने काली आमा आउनुभएको थियो
के भन्थ्यो त्यो बुढीले, कति बेला आइथी र? अहिले त त्यहीँ घरै पुगेथी त फेरि।
भर्खरै अघि। के अरे त्यही
झ्याउ लाग्ने भाइ चिनी चियापत्ती सिद्धे थियो, किन्ने पैसा पनि छैन। अनि मैले झन् अब महिना त मरिसक्यो नि त, आज 29 गते भइसक्यो, अब पर्सि त 1 गते हो, कति सधैँ 1 गते नै लिने हो र उनीहरूले कहिले 3 गते कहिले 4 गते गरेर दिँदा नि हुने। हामी के घर धनी भन्दैमा हामी सधैँ पैसा उम्रिने होइन, फल्ने होइन, हामीलाई पनि त कहिलेकाहीँ त खाँचो पर्छ नि त। अनि ल्याउ न है अलि अगाडि भनेर बाला लिन पठाएको नदिएछन्। अनि म त गएर रिस उठेर बाजेर ढोकामा ताला लाएर हिँडिदिएको।
त्यहीले चाहिँ यहाँ पैसा माग्न आइथिन् अघि, भाडा तिर्नलाई पैसा छैन, पैसा लिऊ भन्थिन्, म त दिँदैन भनेर पठाएँ।
ए रुगा लाएर कस्तो भयो मान्छेलाई, झन् यताको टेन्सन उताको टेन्सन है। चिया खान पाएन चिनी नभएर, पसलमा गएर उधारो ल्याउन मन लाग्दैन, नजिकमा भने जस्तो पसल पनि छैन। पैसा खायो भने ल्याउ न हो मलाई 3-4 हजार।
पैसा त छैन हो, अघि त्यही काली आमा आउनु थियो माग्न, छैन भनेर पठाए, झन् बाझेर कस्तो गरेको थिइन्।
काली बुढी के भन्थिन्?
अँ छैन भन्दा तिमीसँग तिम्रो घरमा भूकम्प आएर तिम्रो पैसा जति सबै पुरुष रे, त्यस्तो त्यस्तो सरापेर गइन।
हजुर
अब छैन भने कहाँबाट दिने फेरि?
तिनलाई पो दिनौ त, मलाई दिने त अलिअलि त होला त, ल्याउ न 1000 रुपियाँ भयो नि।
छैन कि अलिअलि नि, अब ब्याङ्कमा छ, ब्याङ्कमा जान पर्छ, घरमा त राखेको छैन।
यसो 2-5 हजार त घरमा राखिन्छ है रचना।
अहिले राख्न त राखेको थिएँ कि अहिले सकेछ सबै।
छ्या, आफूलाई गाह्रो परेको बेला कहीँ कसैसँग पैसा हुँदैन, म त दिक्क लागेर आउँछ।
तिनीलाई चाहिँ ठर्काएर माग्नु न त, कति छुची रहेछन् अझ।
अब कति थर्काउने, अब थर्काउन पर्नेसम्म थर्काएँ, अब माग्दाखेरि उ गरेँ, केही गरे नि साध्य नै लाग्दैन के नलाग्नेसँग त।
अनि चाबी लाएर आउनु भएछ त फेरि कहाँ बस्लान् तिनीहरू।
खै जहाँसुकै मरौँ नै, म त झ्याउ लाग्छ। अब भाडामा राख्नलाई त म त अग्रिम भाडा माग्ने भनेको छु क्या, यहाँ सबले अग्रिम भाडा माग्ने रहेछन्, म त महिना मरेपछि दिउन् भनेर छोडिदिन्छु। अझ जति गुण गर त्यति नभए नि मान्छेलाई।
अँ के गरे त, मेरो नि अस्ति नै उता भाडामा बस्नेलाई त्यो लिलालाई दिएको त्यत्रो 15-15 हजार, त्यत्रो खाएर कहाँ लापत्ता भइन् मेरो।
अबै हो र,
अनि यस्तो भाडामा बस्नेलाई त पैसै नदिने हुने रहेछ।
अब म त भाडामा बस्ने होइन के अरे, त्यत्रो तिनवटा तिनवटा घर देखेकै छौ, ल्याउ न हौ ल्याउ।
अनि तपाईँलाई त दिन्थे, अहिले त छैन के, नत्र दिन्थे।
केले टोक्छ हौ रचना, के छ है तिम्रो घरको वरिपरि त सक सक पार्छ त।
यहाँ हेर्नु न, मच्छरी झारीले त्यस्तै दुबा छ काली आमाले। अझ मैले यत्रो सबै झारी फालिदिन्छु, 25-30 हजार दिउ रे।
ए
मेरो बरु सबै फालिदियो, 1000 दिउँला, त्यत्रो त कसले दिन्छ? त्यस्तो त्यस्तो कुरा गर्छिन् अझ।
भनेपछि छैन तिमीसँग पैसा
छैन मसँग त।
हुन्छ त ल, जात फाल्नु गता झोला भने चाहिँ भयो। खै छडा गएँ म त, आएर मुख हालेँ बिना स्वादैको।
ल ल, अब छैन त फेरि कहाँबाट दिने?
कहिलेकाहीँ त यस्तो हुँदो रहेछ, 500 हजारले नि कहिलेकाहीँ चाहिँ अब 500 हजार के हो र भनेर ए दिन्छु, आफूले दिने बेलामा आस मारेर आफूलाई पर्दाखेरि दिने कोही हुन्नन्। दिक्क लाएर आउँछ के गर्ने।
अब के गर्ने त, दुःख नमान्नु छैन। पैसा नि कति माग्न आउँछन्, दिक्कै लाउँछन्। कहिले काली आमा, कहिले काली आमाको त्यत्रो घर छ तिनको त पैसा त हुन पर्ने, भाडामा त्यत्रो दिन्छन्, तिन तिनवटा घर छ त्यत्रो, एक रुपियाँ नभइकन त बस्दैनन् होला तिनी नि। खै परीक्षा गर्न आएको कि दिन्छन् कि दिन्निन् भनेर बुझ्नै सकिन्न।
यहाँका छिमेकीले पनि हाम्रो कुरा सुन्न रहन्छन्। अब ताला लगाइदिए भनेर भन्न गएको, अब हाम्रो कुरा सुने भए पो उसको घरमा लाउँथे त भने जस्तो गरे है।
अँ अँ
अब के गर्नु, हामीलाई त एकदम गाह्रो पर्यो, सुन्न रहन्छन् हाम्रो कुरा। अब उसको
के अँ भन्नु बहिनी भन्।
हेर्नु न, अब ताला लगाइदिएर गई, अब फुटाइदिन्छु तेरो, फुटाएर यहाँ पसिस् भने तँलाई काट्छु भनेर गएर थिएँ होइन त्यो सुनिता भन्नेले।
अँ अँ
अनि गाउँमा यसो भनी भनेर भने त ठिकै गरिदिए त उसले भने जस्तो कुरा गर्छन्। हाम्रो बारेमा त डेरामा बसेको बारेमा त बोल्दै बोल्दा रहन्छन् होइन।
अँ अँ
यहाँको अब सही कुरा त जायज कुरा त जसको बारेमा पनि बोल्नुपर्छ नि, के भएका होलान् है।
अँ खै अब के जान्नु, तिम्रै घरबेटी हो क्या रे?
फिट हाम्रो घरबेटी त हो नि, अब के गर्नु, अब पाहुना पनि हो भन त, तर अब दिदी
म त एक दिनको पाहुना। अलि चढ्न चाहिँ चढेकै रहेछ क्या, एकदमै चढेकै रहेछ क्या मान्छे चाहिँ।
चढ्यो कि घरबेटी फेरि फिट्टिकै
अब त्यहाँसम्म चाहिँ गर्नु हुँदैन थियो कि होइन भन्छ।
ताला लगाइदिएर गयो। अब हामी कहाँ जाने त? यहाँको घरबेटी यसो गरी फलानी सुनिताले यसो गरी भनेर भन्न गएको, यहाँका छिमेकीले के भन्यो भने अब यस्तै हो, डेरामा बस्ने मान्छेको यस्तै हो, अब डेरामा बस्ने मान्छेको बारेमा हामी त बोल्न सक्दैनौँ भनेर भन्छन्।
अँ अँ
जायज कुरा त जसको बारेमा पनि बोल्नु पर्यो नि, यो अन्याय गर्नु हुँदैन भनेर यहाँको छिमेकीले पनि भन्नु पर्यो नि।
पर्यो पर्यो।
फिट्टिकै हाम्रो कुरा त सुन्न रहन्छन् भाइ।
अब
मान्छेलाई मान्छे नै नगर्ने भने के गर्नु, के गर्नु?
त्यसलाई यसो गर्नु पर्यो। हेर बहिनी, आइडिया, म आइडिया ल्याउँछु कि, त चिन्ता नगर।
ल आइडिया निकाल्नु त दिदी।
म आइडिया मेरो हो, मलाई आइडिया आयो। हेर सुन यता, अब त्यसको ससुरालाई गएर चाहिँ नाना भाँती चाहिँदो नचाहिँदो चाहिँ कुरा लगाएर त्यसलाई भाँड्नुपर्छ।
भाँडेर तिनीहरूको घरबार बिगारौँ।
अनि भाँड्नुपर्छ। अनि भाँडिसकेपछि अनि तिनीहरूको घरमा नि कस्तो हुन्छ के हुन्छ त्यो बेलामा नि थाहा पाउँछन् कि यिनीहरूले साह्रै यो बालवाला भन्ने साह्रै हिप हेर होइन।
भाडामा बस्ने त मान्छे नै नगर्ने भने अनि अनि
हामी पनि त मान्छे हो नि, होइन भन न। अनि हामी पनि मान्छे हो, हाम्रो पनि गाउँमा भए पनि घर छ, यिनीहरूको मात्रै सहरमा घर छ।
अनि
अब तिनवटा तिनवटा घर छ भन्छ, हामीलाई अब भिखारी जस्तो 2 दिन हुनु पाएन बाल माग्न आइसक्छ नि हेर।
अब चिनी चियापत्ती खाने पैसा छैन भन्छ घरबेटीहरू, तिनवटा घर भएका मान्छे के इज्जत फाल्दै हिँड्यो होला नै?
अनि लाजै मर्नु। इज्जत त यिनीहरू इज्जत भयो, इज्जत भएका त मान्छे हुन्छ।
माने पनि पुरै माने भए, अब त के भएका होला?
त्यही भनेको ए तेरो हामी अनि
हे फेरि हामी भाडामा बस्ने त भात खाइरहेको छ, चिया पनि खान्छौँ, दुध पनि खान्छौँ, हस्पिटल पनि जान्छौँ।
हामी माथि हेर बहिनी, हामी माथि अत्याचार भएको छ, अन्याय भएको छ, यो बालवालालाई धेरै अन्याय अत्याचार भएको छ।
अत्याचार नि अचत्तै। ताला लगाइदिएर गयो भने गाउँमा भन्न गएको है।
यो यस्तो कुरा चाहिँ सहनु हुँदैन हेर, यो चाहिँ सह्यो भने हामी पछि पर्छौँ होइन।
अनि हो
त्यसले गर्दाखेरि यो सम्बन्धित निकायसम्म यो कुरा पुर्याउनु पर्छ। अनि त्यसपछि मात्रै अनि बल्ल यिनीहरूलाई चेत आउँछ के, जे गरे पनि हुन्छ, जसो गरे नि हुन्छ भनेर।
हो भने यसो हामी सोझा देखेर हेप्या हो कि हामी के यिनीहरूको घरमा सितैमा बस्यो हो र?
हेप्या त हो त नि, कहाँ हुनु नि, पैसा तिरेर बस्या हो त।
हजार हजारका बिटा तिरेको छ, महिना पुगेको छैन, 3 दिन अघि माना आएका छन्।
खै तेरो घरबेटी त कस्तो। अनि
चिया खान मन लाग्यो, चिनी चियापत्ती लिएर आउली भनेको बुहारी हेरेर आउँदैन।
के भटभटाएर बस्नुभएको बा?
के हो? ए बुहारी चिनी चियापत्ती लिनु भनेर गएको, यता आइन भनेर अलिक कुरा गरेर आएको।
बुहारीले त गएर हाम्रो हामी बसेको घरमा गएर ताला लगाइदिएर हिँडिन्। अब हामी त बस्न सक्ने पाएनौँ। अब तिम्रो बुहारी त खत्तम रहेछन्। अब ससुरालाई भक्का नभएका कुरा लाएर तिमीहरूलाई काट्न लाउँछु अनि ससुरा जेल जान्छन् भनेर भन्दै आएको थिइन् तिम्रो बुहारी त।
होइन, के भनेको यो?
अब जे भन्यो त्यही भनेको नि,
के भनेको यो? चाहिँदैन चाहिने कुरा।
के चाहिँदैन नचाहिँदैन।
उसले त्यही भने,
तपाईँको बुवाले बोलेकै त्यस्तो छ त। अनि के हामीले भन्नु त
अब यो
ससुरालाई जेल हालिदिन्छु अनि मजाले बस्छु भनेर भनेछ।
यस्तो फुर्ती गर नगर नि, यस्तो फुर्ती लाएर कुरो नगर, साउलाई यस्तो फुर्ती लाएर कुरो नगर। के
साउ भनेर औँला ठाडो पारेर नबोल्नुहोस्। साउको मात्रै यहाँ कानुन चल्दैन, गरिबको पनि कानुन चल्छ।
याद गर्नु, तिमीहरू दुइटै यहाँ आएर के फुर्ती गर्न आएको, के फुर्ती गर्न आएको तिमीहरू?
के गरिबले चाहिँ बोल्न पाइँदैन? गरिबले चाहिँ बोल्न पाइँदैन बा?
गरिब भए गरिबको ठाउँमा बस्नु पऱ्यो नि, आफ्नो ठाउँमा।
हामीलाई धेरै अन्याय भयो। भाडामा बस्ने मान्छे होइनन्,
होइन, बुवाले त्यसो भने पनि त ससुराले त ए नानी के हो त्यसले के छ के कसो गरेछ के भनेछ म सोध्छु, म कुरा मिलाउँछु।
के गरी
अब तिमीहरूले पनि हुँदामा मलाई भाडा दिनु, घरमा दिदी बिरामी भएर आएको रहेछ नानी भनेर त त्यो ससुराले सम्झाउनु पर्दैन।
पऱ्यो नि। उहाँ ताला लगाइदिएर हिँड्यो, हामी भित्र बस्न पाएको छैन, हामी अन्यायमा पऱ्यौँ।
अनि
अब मेरो बाहिर त चिनी चियापत्ती किन्नु गएको चिया खानलाई त्यो चाहिँदैन नचाहिने कुरा लिएर नआऊ यहाँ।
हामी त अनि पैसै छैन भनेर हामीसँग माग्न आउँछ त, आखिर पैसा रहेछ त किन दुःख दिन्छ हामीलाई?
साउसँग पैसा हुँदैन।
पैसा हुने रहेछ त। ए मलाई चिनी छैन चियापत्ती छैन भनेर खुब ललेर बिरामी आउँछ त तिम्रो बुहारीले।
अनि केही छैन भन्दा बुहारी उहाँ पुगेको थिइन् त, चियापत्ती छैन, चिनी छैन, दुध छैन, के अरे लुगा धुने साबुन छैन, सरफ छैन भनेर लहरी गाउँदै तिन तिनवटा घर भएका मान्छेले त्यस्तो लहरी गाउनु पर्छ?
अनि लहरी गाउनु त लाज पनि हुन्छ नि।
अहिले आएको चाहिँ यही कुरो लाउन आयो कि
अनि कुरा लाउने त भने अब आफूभित्र बस्न पाएको छैन, बाहिर बाहिर हिँड्यो। हामी त एक गाउँभरि भन्न जाउँ भनेको छिमेकीको कसैले कुरा सुन्दा रहेछन्, भाडामा बसेको कुरा सुन्दैन भन्छन्, केही सुनि त भनेको कुरा सुन्ला नि त।
या तिमीहरूको कुरा कसैले सुन्नेवाला पनि छैन, सुन्दैन सुन्दैन।
सुन सुन, त्यही भएर तिमी धेरै सडेको रहेछ। तिम्रो चाहिँ कुरा चाहिँ सम्बन्धित निकायमा पुग्छ, जाउँ हिँड बहिनी। अब यो
ल हिँड जाउँ,
जाऊ जाऊ जा जा,
घरबेटीको चाहिँ कुरा
यहाँ के गर्न आएका यिनीहरू?
कहाँ जानु पर्छ जा? के हो यिनीहरू
किन आएको?
के गर्न आउनु नि?
के गर्नु आउनु? भित्र बस्न पाएको छैन, ताला लगाइदिएर हिँडौँ, अनि हामी न्याय खोज्न हिँड्यो नि।
के गर्न आएको?
ए न्याय खोज्न चाहिँ मेरै दैलोमा?
अनि के गर्नु त, तिम्रो ससुरालाई भन्नु पऱ्यो नि त, तिम्रो बुहारीले यसो गरी भने।
तिमीले त अनि खुब ठुलो ठुला कुरा गर्छौ।
मेरो घर हो, मेरो मर्जी हो, ताला लाम के लाम के तिमीहरूलाई मतलब?
ए यता सुन्नु, घरको भाडा महिना महिना तिर्नु, बस्नु नै पाउँछ, नतिरेपछि सबले ढोका लगाइदिन्छ।
अब यता सुन,
के न्याय हो?
अब महिना पुरा 5 दिन बाँकी छ, 5 दिन अगाडि नै
के को 5 दिन हुने? आज 28 गते 29 30 1 गते आइसक्यो।
अनि त्यो बेलासम्म त हामीसँग पैसा खोजाइदिइहाल्छ। यिनीहरू के साह्रै मातेको हो?
होइन, हामीले त कहिलेकाहीँ तिमीहरूलाई त पैसा छैन भन्दा त 1 महिना 2 महिना एकैचोटि दिन्छु भन्दा नि कुरेर बस्छौँ त। कहिलेकाहीँ हामी घरबेटीलाई पनि खाँचो पर्छ, हामीलाई पनि पैसा रुखमा फल्ने होइन, जमिनमा उम्लिने होइन, हामीले नि चार नौ राखिआएरै दुःख गरेर कमाउने धन हो। 1 महिना अलिकति छिटो दिनु न त, हामीलाई गाह्रो पऱ्यो भन्दा दिन नसक्ने तिमीहरू कस्ता हौ?
अब भइदिने त हो नि, भात खान त नपाइए जस्तो भइरहेको छ बेरा भयो नि मान्छेको। अब कहीँ केही जागिर छैन, केही छैन।
यता सुन,
एक दिन सुन्नु न बा, यिनीहरू त एक दिन एकजना बस्छु भनेर दुईजना बस्ने, हेर्नु त, आमा छोरी बस्छु भनेर कोठा लिएको मान्छे उसलाई ल्याएर राख्ने।
भन।
अनि उता गाउँबाट उपचारको लागि काठमाडौँ आएको दिदी हो मेरो।
अनि मान्छे आउँदैन तपाईँको घरमा, इष्टमित्र आउँदैन, पाहुना आउँदैनन्।
तपाईँको ज्वाइँ चेला छोरी बेटी कोही छैनन्?
भाडामा बसेपछि पाहुना ल्याउन पाइन्न।
ए
ल कुरा यही हो,
साह्रै जङ्गली घरबेटीको
आउनु
कुरा यही
आएर बसेको,
बा,
हो।
यो त कामै नलाग्ने घरबेटी।
जा तिमीहरू जा,
त्यहाँ
अनि भाडामा बसेको त आफन्त मान्छे हुँदैनन्?
कुरा नगर।
अब हेर घरबेटी बा, मेरो बहिनीलाई तिमीहरूले यतिसम्म अन्याय अत्याचार गरेर छ, तिमीहरूले घर जा भने चाहिँ हामी कोठा छोडिदिन्छौँ, तर तिम्रो एक पैसा पनि दिँदैनौँ नि बहिनी।
हामी त्यही हो, भएको सामान लिएर जान्छौँ हामी।
सामान नि दिँदैन।
हामीले चाला लाएर सामान त एक थोपै लाउनु दिन्न, बुझ्यौ?
म अहिले भर्खरै नबिनलाई भनेर त सामान जति यहाँ कोठामा ओसार्न लाउँछु बा।
बुझ्यौ?
ल सामान हाम्रो सामान सानो तिमीहरूले राख, के गर्नुपर्छ राख, तिमीलाई नपुगेर चाहिँ छोडिदिए बहिनी त्यो थोत्रो, हामी अर्को नयाँ किनौला।
ल ल
खतराको के हो त होइन?
होइन
नयाँ किन्ने रहेछ, के फुर्ती गरेर आएको? जाऊ तिमीहरू यहाँ बस्नु।
तिमीलाई तिर्ने भाडाले हामी अर्को घरमा गएर नयाँ किनेर बस्छौँ ल।
अनि
तिमीलाई
ल जा जा जा,
ल जा जा जा, फुर्ती नगर
किन भाडा तिर्ने
फुर्ती गरेर आउँदो रहेछ।
थोत्रो जा।
ल हेर भाइ,
ल तिमीलाई नै भयो दाइजो ल।
सब तिमीहरूलाई दाइजो भयो ल।
कहाँ उडोस् गोलो।
यस्ता फुर्ती लगाएर धम्की दिएर कुरा गर्ने होइन यहाँ, बुझ्यौ?
नगराउनु न बा। नवीन, म त्यहाँ आउँछु, त मेरो पुरानो घरबाट यसो सामान यता ओसार्न पर्ने भयो, राम्रा राम्रा गतिला तिनी बस्नेहरूले अलि चढेका कुरा गरेछन्, त्यही भएर। ल ल ल ल ल
घर पेटी साउ छ।
ल बा, म गएर सारिहाल्छु, तपाईँ यहाँ बस्नु।
ल
त्यसको अलिअलि सुन छ क्या त्यो काली बुढीको, मलाई थाहा नि। त्यो सुनले त किन नउठाउने, हाम्रो भाडा मजाले उठाउँछ बा।
हो, ठिक गरे भाइ, यस्तो बारी त कहीँ पाउँदैन।
ल बा जानु, तपाईँ बस्नु।
ल भाइ राम्रोसँग गर्नु है।
रिस्का झोका भन्न त भन्यो दिदी, अब अलिकति सुन पनि छ, त्यो सुन बेचेर त्यसको भाडा तिर्दिएर हिँड्नु पर्यो।
अनि तैँले पहिल्यै बुद्धि पुर्याउनु पर्दैन थियो त नि? अनि त्यो सुन त आफ्नो सुन त अनि त्यहाँबाट बाहिर निकाल्नु पर्दैन थियो त?
अब के गर्नु, उसले आएर ताला लगाइदिन्थ्यो भन्ठानिन, अब भित्रै थियो सुन।
तँ पनि कामै नलाग्ने मान्छे रहेछ नि रहनु पनि। अब त्यो सुन्छ भनेर थाहा पाए भएदेखि त अब त्यसलाई त्यत्रो ठुलो कुरा गर्नु हुने थिएन। बिस्तारै नरम भएर बरु सुनै बेचेर भयो भने बाल्टी लाउँला भनेर कुरा मिलाएर गर्नुहुन्थ्यो नि। हेर त अब फेरि कुन मुखले जानु
अब के गर्नु, अब सुनको लागि पनि जानु पर्यो नि त, सुन बेचेर र अब यो चोला बेचेर उसको तिर्दिए पनि अरू बाँकी अलिअलि भएको त आफ्नो हुन्छ नि त फेरि।
हुन त हुन्छ।
अब सबै छोडिदिएर हिँडे त सबै उसैलाई हुन्छ।
अब मैले त केही पनि छैन, अब त्यही खाटसाट छ, पलङ सलङ अलिकति त्यो ओढ्ने ओछ्याउने छ भनेर पो मैले त्यसो भनिदिएँ कि हेर त त्यहाँ।
त्यही त, तपाईँले अब के थाहा तपाईँलाई बहिनीको के छ के छैन, दिदीको पल्टा के छ मलाई के थाहा, बहिनीको पल्टा के छ के थाहा होइन।
त्यही त, त्यही त, अब के गर्नु। ल जाउँ न त जाउँ, अब त्यही गरौँ त, अब हिँड हिँड।
जाउँ ल गएर यसो नम्र ताल गरौँ, नमस्कार समस्कार गरौँ होइन।
अँ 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 अब त्यही त, अब के गर्नु त नि, आफ्नो सुनै भइसकेपछि त सुन त माया मार्ने कुरो भएन।
साउ हो, अब साउलाई नमस्ते त गर्नु पऱ्यो नि, अब के गर्नु होइन। अनि यो दशमलाई जोडेर हाम्रो हात सानो हुने होइन, नमस्ते साउनी भन्ने गर्ने, अनि अब सुन सुन बेचेर हो उसको दिने, अनि आफू सर्ने।
होइन त्यही त। अँ अँ हुन्छ, अब चाहिँ त्यो घरमा नबस है बहिनी, त्यो घरमा चाहिँ अब त त्यस्तो घरमा त झुक्किएर पनि नबस।
अब नबस्ने
अब घरमा तैँले बस्ने बेलामा कस्तो साउ हो के हो कस्तो हो, घरमा मात्रै नभएर छर छिमेकीलाई पनि सोधेर यो मान्छे राम्रो छ कि छैन के कसो छ भने सबै बुझेर बस्ने गर के।
हो।
त के अरे सस्तो कोठा पाए भन्दैमा जहाँ पाए ती थ्याच्च नबस्नु रे, खान पाए कप्पा नखानु भने तैँले उखान सुनेको छैनस्?
हो सुने त थियो, अब पहिला कोठा नपाउँदाखेरि त्यहीँ बस्यो
अनि त्यस्तो राक्षसनी भएर 5 दिनमा हुनु, 5 दिन बाँकी नै रहेछ कोठाको बाल मर्नलाई आएर त्यत्रो तनाव गर्दो रहेछ। थैत, मलाई त तेरो घरबेटी देखेर टाउकै दुख्यो बहिनी, टाउकै दुख्यो।
हो भने 5 दिन बाँकी नै हुँदा कराउन आउने है, पैसा चाहियो पैसा चाहियो भन्ने होइन।
अनि त्यही त, मलाई त वाक्कै लाग्यो। म त गाउँमा सबै ठाउँमा खुल्ला ठाउँमा बसेको मान्छे, त्यो एउटा कोठामा कुचुरको ठाउँमा बसेर त्यस्तो सुन्दा त मलाई त दिक्क लाग्यो बहिनी।
जो पाते त कहाँ बस्न सक्छ र, डेरा बस्न धेरै गाह्रो छ नि।
गाह्रो छ बहिनी, गाह्रो छ। अब
अर्काको घरमा बस्नलाई अब मेरो घर भन्छन्, ठुल्ठुला कुरा गर्छन् होइन, सहनु पर्यो होइन,
त्यही त, अनि पर्यो पर्यो बहिनी पर्यो, अब के गर्नु, आफू नखाएर भने अर्कालाई तिर्नु पर्यो।
तिर्नै पर्यो, आफू नखाएर भने दिनै पर्यो, छैन भन्न पाइँदैन।
अब पर्यो पर्यो, त्यही त।
अब के गर्नु, भएको सामान फालिदिएला भन्ने पिर होइन, त्यही भएर अब
अब अनि अब फालिसक्यो नि, फालिदिएला होइन, फालि नै सक्यो नि। त्यस्तो धर्म नभएको अधर्मीहरू भएपछि के काम लाग्छ र, होइन भन त?
त्यही भएर हो।
धर्म चाहियो नि पेटमा पनि।